लोकसेवा तयारीको बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियो प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ मकर रेखाले छुने देशहरू के के कस्ता रहेका छन् भन्ने सन्दर्भमा हामीले विषयवस्तु लिएर आएका छौँ। Golden tips to crack any government exam. PSC exam प्रिपरेसनले लोकसेवा आयोगको तयारीका लागि सामग्री प्रदान गर्ने गर्दछ, जस मार्फत तपाईहरूलाई परीक्षाको तयारीमा मद्दत गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र आफूमा लागेका जिज्ञासालाई कमेन्ट गर्न सक्नुहुनेछ। मकर रेखाले छुने देशहरू। मकर रेखाले छुने देशहरू विश्वमा कति रहेका छन् अरे? मकर रेखाले छुने देशहरू 16वटा रहेका छन्। 23.5 डिग्री दक्षिण अक्षांश रेखालाई मकर रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। 11 देशहरू मकर रेखामा पर्दछन्। 11 देशहरू मकर रेखामा पर्दछन्। यसको सर्ट फर्मुला रहेको छ अटोको पानामा बिएफ the ABC लेखेको पाइयो। सरस्वती हेरौँ 11 देशहरू। A equal to a means Argentina रहेको छ। टु टङ्गो टङ्गो अटो टङ्गो, पा पाराग्वे, ना नामिबिया, ना नामिबिया, मा माडागास्कर, मामा Madagascar, B equal to Brazil, F equal to Fiji, the equal to दक्षिण Africa, A equal to Australia, B equal to Botswana, C equal to Chile गरेर 11 देशहरू जुन चाहिँ मकर रेखाले छुने देशहरू के के रहेका छन् भने 11वटा रहेका छन्। अटोको पानामा बिएफ the ABC लेखेको पाइयो। अटो यसमा को को शब्द छैन। A means Argentina, to means Tongo, पा मिन्स पाराग्वे, ना मिन्स नामिबिया, मा माडागास्कर, ब्राजिल, फिजी, बिएफ होइन द दक्षिण Africa, A Australia, B Botswana, C Chile.